नेपालको इतिहासमा धेरै युद्धहरू मैदानमा लडिए, तर सबैभन्दा खतरनाक युद्धहरू दरबारभित्र मौन रूपमा लडिए। तरवारभन्दा तीखो थियो षड्यन्त्र र सेनाभन्दा शक्तिशाली थियो महत्वाकांक्षा। आजको यो कथा त्यस्तै एउटा युद्धको हो, जहाँ एकातिर थिइन् नेपालकी सबैभन्दा महत्वाकांक्षी रानी राज्यलक्ष्मी देवी र अर्कोतिर थियो एक साधारण सैनिकबाट इतिहासकै सबैभन्दा शक्तिशाली शासक बनेको व्यक्ति जंगबहादुर। सन् 1840को दशकतिर नेपाल कमजोर थियो। राजा राजेन्द्र शाह निर्णय लिन हिचकिचाउँथे, दरबार गुट उपगुटमा विभाजित थियो र वास्तविक शक्ति कसको हातमा जाने भन्ने प्रश्नले सबैलाई बेचैन बनाइरहेको थियो। यही कमजोरीको बीचबाट उदाएकी थिइन् रानी राज्यलक्ष्मी। उनी केवल राजाकी पत्नी मात्र होइनन्, दरबार चलाउने दिमाग थिइन्। राजाका धेरै निर्णयहरू रानीकै इशारामा हुन्थे। उनी चाहन्थिन् आफ्ना छोरा युवराजलाई सिंहासनमा बसाल्ने र आफू पर्दा पछाडिबाट नेपाल चलाउने। तर दरबारमा एउटा यस्तो व्यक्ति पनि थियो जसले सेवा गर्दै गर्दै शक्ति बटुल्दै थियो, जंगबहादुर। सुरुमा ऊ केवल सैनिक थियो, तर ऊ अरूभन्दा फरक थियो। ऊ चुपचाप सुन्थ्यो, सम्झन्थ्यो र सही समय कुर्थ्यो। रानी राज्यलक्ष्मीले जंगबहादुरलाई आफ्नो पक्षमा तानेकी थिइन्, किनकि उनलाई लाग्यो यो मानिस प्रयोग गर्न मिल्छ। तर उनले एउटा ठूलो गल्ती गरिरहेकी थिइन्। जंगबहादुर प्रयोग हुने पात्र होइन, खेल बदल्ने खेलाडी थियो। 1846 सालको त्यो रात कोट दरबारमा भएको नरसंहारले इतिहासको दिशा नै मोडिदियो। धेरै कुलीनहरू मारिए, दरबार रगतले भरियो र त्यो रातपछि जंगबहादुर नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति बन्यो। बाहिरबाट हेर्दा रानी राज्यलक्ष्मी सफल भएको जस्तो देखिन्थ्यो, किनकि उनका शत्रुहरू हटाइएका थिए, तर भित्रभित्रै शक्ति अब जंगबहादुरको हातमा सर्दै थियो। यहीँबाट सुरु भयो असली खेल। रानीले बुझ्न थालिन्, अब जंगबहादुर नियन्त्रणमा छैन। ऊ आफ्नै नियम बनाउँदै थियो, आफ्नै मान्छे अघि बढाउँदै थियो। रानी डराइन्। यदि जंगबहादुर यस्तै बढ्दै गयो भने उनका छोरा होइन, जंगबहादुरकै वंशले नेपाल चलाउनेछ। त्यसैले उनले अर्को षड्यन्त्र बुन्न थालिन्, जंगबहादुरलाई हटाउने षड्यन्त्र। दरबारभित्र गुप्त बैठकहरू हुन थाले। कसलाई भरोसा गर्ने, कसलाई होइन, सबै अनिश्चित थियो। तर रानीलाई के थाहा थिएन भने जंगबहादुर दरबारभित्रको हरेक चाल बुझिरहेको थियो। उसले रानीको योजना मात्र सुनेन, त्यसलाई उल्ट्याउने तयारी पनि गर्यो। अन्तत जंगबहादुरले ठूलो दाउ खेल्यो। उसले रानी राज्यलक्ष्मीलाई नै देशद्रोहीको रूपमा चित्रित गर्यो। राजा राजेन्द्र शाहमाथि दबाव बढाइयो। दरबारमा यस्तो वातावरण बनाइयो जहाँ राजा स्वयं असहाय देखिए। अन्तत राजा निर्वासित भए। रानी राज्यलक्ष्मी, जसले कहिल्यै सत्ता गुमाउने कल्पना गरेकी थिएनन्, एकाएक शक्तिहीन बनाइन्। यो केवल एक व्यक्तिको हार थिएन, यो एउटा युगको अन्त्य थियो। रानी दरबारको केन्द्रबाट इतिहासको छायामा हराइन्। उनका सपना, योजना र महत्वाकांक्षा सबै ध्वस्त भए। अर्कोतर्फ जंगबहादुरले राणा शासनको आधार मजबुत बनायो, जहाँ राजा केवल नामको शासक बने र वास्तविक शक्ति राणा परिवारको हातमा गयो। यसरी एक महिलाको महत्वाकांक्षा र एक पुरुषको धैर्य र चालबाजीले नेपाललाई 104 वर्ष लामो अन्धकारतर्फ धकेल्यो। जनतालाई पढ्न दिइएन, बोल्न दिइएन, प्रश्न गर्न दिइएन। दरबारभित्र जितिएको युद्धको मूल्य देशले तिर्यो। रानी राज्यलक्ष्मी र जंगबहादुरको यो कथा केवल इतिहासको पाना होइन, यो चेतावनी हो। जब सत्ता व्यक्तिगत स्वार्थको खेल बन्छ, तब हार्ने केवल पात्रहरू हुँदैनन्, पूरा देश हार्छ। इतिहासले हामीलाई बारम्बार यही देखाएको छ। सत्ता सबैभन्दा खतरनाक तब हुन्छ जब त्यसलाई नियन्त्रण गर्ने नै कोही हुँदैनन्।